राज्य विरुद्ध लगायतका विभिन्न मुद्दाहरू खेपिरहेका सीके राउतका कार्यकर्तामाथि लागेका सबै खाले मुद्दा यथाशीघ्र फिर्ता लिने गृह मन्त्रालयले जनाएको छ। मुद्दा खेपिरहेका कार्यकर्ताको सूची बुझाउन बुधबार गृह मन्त्रालय पुगेका सीके राउत नेतृत्वको जनमत पार्टीका नेता चन्दन सिंहलाई गृह सचिव प्रेम राईले चाँडोभन्दा चाँडो मुद्दा फिर्ता लिने आश्वासन दिएका हुन्। गृह सचिव राईलाई कार्यकर्ताहरूको सूची बुझाइसकेपछि सो पार्टीका नेता सिंहले भने गृह सचिवज्यूले चाँडै मुद्दा फिर्ताको प्रक्रिया अघि बढ्ने आश्वासन दिनुभएको छ। गत फागुन 24 गते सरकार र सीके राउतबीच भएको सहमतिमा राउतका नेता कार्यकर्तामाथि लागेका सबै खाले मुद्दा फिर्ता लिन सरकार सहमत भएको उल्लेख थियो। सोही सहमति अनुसार बुधबार राउतको पार्टीले गृह सचिवलाई भेटेर मुद्दा खेपिरहेका नेता कार्यकर्ताको सूची बुझाएको हो। यो सूची सीके राउतको समेत नाम छ। राउतको पार्टीमा मुद्दा फिर्ता समितिका संयोजक समेत रहेका सिंहले दिएको जानकारी अनुसार सीके राउत र उनका कार्यकर्ताहरूमाथि राज्यद्रोह, राज्य विप्लव, निर्वाचन सम्बन्धी कसुर, बालबालिका विरुद्धको अपराध र सार्वजनिक अपराध लगायतका मुद्दाहरू विभिन्न अदालत र जिल्ला प्रशासनमा छन्। यसैबीच आफूलाई गान्धी बताउने सीके राउतले जनकपुर बम काण्डमा मुछिएर जेल परेका सञ्जय शाहको पक्षमा वकालत गरेका छन्। मधेसी पार्टीले आफ्नो सांसद सञ्जय शाहलाई जेलमा राखेको भन्दै राउतले शाहप्रति सहानुभूति जनाएका हुन्। त्यसैगरी डाक्टर राउतले कैलाली घटनामा जेल परेका रेशम चौधरीलाई आफ्नो पार्टीले जेलमुक्त गर्ने दावी गरेका छन्। तर यसका लागि आफूलाई थारूहरूले समर्थन गर्नुपर्ने राउतको शर्त रहेको छ।